ध्रुवराज राई को हुन् त? आउनुहोस् उनको सङ्घर्ष, साहस र परिवर्तनको आवाज सुनौँ। भोजपुरको टेम्केमयौँ गाउँपालिका 4 नागी हुङ्गेमा एउटा सामान्य किसान परिवारमा जन्मिएका ध्रुवराज राई आज भोजपुरेली राजनीतिक सङ्घर्षमा उभिएको एउटा बलियो नाम बनेको छ। सरल जीवन, रुखो र खरो, स्पष्ट बोली, निडर स्वभाव र अन्यायविरुद्ध बोल्ने साहसका कारण धेरैले उनलाई चितवनको ध्रुवे हात्तीसँग तुलना गर्दै ध्रुवे हात्ती उपनामले चिनिने गरेका छन्। उनको राजनीतिक यात्राको कुनै सुविधा वा शक्तिबाट सुरु भएको होइन। विद्यार्थी जीवनको सङ्घर्षबाट सुरु भएको ज्ञानोदय प्रावि हुङ्गेबाट प्रारम्भिक शिक्षा सुरु गरेर चण्डेश्वरी मावि नागी हुँदै अन्नपूर्ण माध्यमिक विद्यालय दिल्पामा अध्ययनरत गर्दै उनले विद्यार्थी जीवनमा राजनीतिको पाइला टेके। पछि भोजपुर बहुमुखी क्याम्पसमा अध्ययनरतका क्रममा उनी सोभियु सभापति पनि बन्न सफल भए। यो समय उनको शैली फरक थियो। विद्यार्थी सङ्गठन विस्तार गर्न उनी गिटार बोकेर विद्यार्थीहरूलाई गीत सुनाउँथे, गीत मार्फत चेतना जगाउँथे अनि विद्यार्थीलाई आफै सङ्गठित हुने गर्थे। त्यही शैलीले उनलाई युवा पुस्तामाझ लोकप्रिय बनायो। 2062-63को जनआन्दोलन नेपालको राजनीतिक इतिहासको ठूलो मोड थियो। त्यो आन्दोलनमा भोजपुरबाट अग्रपङ्क्तिमा उभिएर परिवर्तनको आवाज उठाउने मध्ये ध्रुवराज राई पनि एक थिए। प्रशासनको धम्की र दबाब यातना सहँदै उनले पनि लोकतन्त्र र परिवर्तनको यात्राबाट कहिले पछि हटेनन्। लामो समय उनले नेकपा एमालेमा रहेर राजनीति गरे। सोही क्रममा उनी टेम्केमयौँ गाउँपालिकाको अध्यक्ष समेत बने। आफ्नो कार्यकालमा उनले गाउँपालिकाका सबै वडामा विद्युत विस्तार गर्ने काम अघि बढाए। आफ्नो पालिकालाई पहिलो अँध्यारो मुक्त पालिका घोषणा गर्न समेत सफल बने। भोजपुर सदरमुकाममा देखिएको खानेपानी अभावको समाधान गर्न 3 भङ्गाले खानेपानी योजना अघि सार्ने पहल पनि गरे। नेपाल सरकारले सूचीकृत गरेको र घुम्नै पर्ने 101वटा गन्तव्य मध्ये मुन्दुम पदमार्गको विकास र प्रवर्धनका काम लगायत थुप्रै भौतिक निर्माणका काम समेत अघि बढाए। यी कामले धेरैले उनको महत्त्वको उपलब्धि मान्दछन्। तर ध्रुवराज राई सधैँ परिवर्तन खोज्ने नेता हुन्। भोजपुरमा वर्षौंदेखि एउटै दर्जाको राजनीतिक चलिरहँदा अपेक्षित विकास हुन नसकेपछि उनले पुरानो बाटो छोड्ने निर्णय लिए। विकासभन्दा बढी भ्रष्टाचार र जडता देखिएको भन्दै उनले एमाले त्यागेर हर्क साङपाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टी रोजे। आज उनी त्यही पार्टीबाट भोजपुरमा नयाँ राजनीतिक विकासको समानता र भ्रष्टाचार विरुद्धको आवाज बनेर अघि बढिरहेका छन्। उनका समर्थकहरू भन्छन्, ध्रुवराज राई केवल नेता होइन, सङ्घर्षबाट उठेको आवाज हुन्, अन्यायसँग कहिले नझुक्ने साहस हुन्, तर भोजपुरको परिवर्तनको प्रतीक हुन्। सामान्य किसान परिवारबाट उठेर विद्यार्थी आन्दोलन, जनआन्दोलन र स्थानीय नेतृत्व हुँदै आज राष्ट्रिय राजनीतिकसम्म पुगेका ध्रुवराज राई हुन्। एमाले भित्रको अन्तर्द्वन्द्व पहिल्याउँदै अन्य पार्टीका असन्तुष्ट पक्ष र आफ्नो चुनावी अनुभव, भोजपुरे जनताको साथ र सपोर्टको कारण भोजपुरबाट प्रतिनिधि सभाको निर्वाचन 2082मा निर्वाचित ध्रुव राईलाई धेरै भोजपुरेलीहरूले सङ्घर्ष र साहसको प्रतीकका रूपमा हेर्ने गरेका छन्। भोजपुरको भविष्य विकास, समानता र इमान्दार राजनीतिकसँग जोडिनुपर्छ भन्ने विश्वास राख्नेहरूका लागि ध्रुवराज राई केवल नेता मात्र होइनन्, भोजपुरे जनताको एउटा आशा हुन्, एउटा।